आदरणीय दर्शक महानुभावहरू, रात्रिकालीन नमस्कार। यतिखेर चाहिँ 8 बजेर 54 मिनट गइरहेको छ। यो भिडियो मैले एकदमै महत्त्वपूर्ण भएर मैले तपाईँलाई भिडियो बनाइरहेको छु। एउटा बालक, एउटा 15 वर्षीय बालक आज हराएको छ। उहाँ हुनुहुन्छ बकैया गाउँपालिका 10 देउबुझे निवासी शान्ति गोले तामाङ, उमेर 15 वर्ष। हिजो बिहान कपी कलम किन्न जान्छु भनेर घरबाट निस्किएका थिइन्, त्यसपछि अहिलेसम्म फर्किएका छैनन्। उहाँको घर परिवारले चाहिँ के भनिरहेको छ भने एकजना चाहिँ केटा, जुन केटाले चाहिँ लगेको आशंका गरेको छ, जो चाहिँ अहिले फेसबुक आइडी ब्लक गरेर चाहिँ फेसबुक आइडी चाहिँ उहाँको चाहिँ उहाँ फोटो नराखेर उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ। जुन चाहिँ बच्चा छन् घरबाट चाहिँ बुवा मम्मीलाई कपी कलम किन्छु भनेर झुक्काएर आज चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। घरको परिवारहरू एकदमै आत्तिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यतिखेर राति तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो हराएको एउटा व्यक्ति, एउटा नानी, मैले स्क्रिनमा फोटो राखिदिएको छु, उहाँको ठेगाना पनि राखिदिएको छु, उहाँको सम्पर्क नम्बर पनि राखिदिएको छु। यदि तपाईँले यतिखेर राति तपाईँले उहाँलाई जुनसुकै ठाउँमा जस्तो अवस्थामा पनि तपाईँले देख्नुभएको छ भने यदि प्रहरीलाई सम्पर्क गरिदिनु या परिवारलाई सम्पर्क गरिदिनु। यदि तपाईँले भेट्नु भएको छैन भने यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुग्ने गरी सेयर गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू, म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेका बालबच्चाहरू एकदमै खतरा छन्, किनभने यो बालबच्चाहरूले हामीले भनेको कुराहरू मान्दैनन्। यो बच्चाहरूले पनि यतिखेर सुन्नुपर्ने कुरा हो। एउटा परिवारमा आफ्नो आमा बुवालाई यति तनाव हुन्छ, एउटा चाहिँ आफ्नो बुवा मम्मीले भनेको कुरा नमान्ने, पर व्यक्तिले भनेको कुराहरूलाई विश्वास गरिहाल्ने, एकदमै अहिलेको स्थिति त्यस्तो छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले स्क्रिनमा फोटो राखिदिएको छु, आशंका शङ्का लागेको एउटा केटाको पनि मैले फोटो राखिदिएको छु। उहाँले चाहिँ उहाँको फोटो पनि राखिदिएको छु, केटीको पनि फोटो राखिदिएको छु। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले यो भिडियो यतिखेर हेरिरहनु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि एउटा परिवारसँग छुटेको, एउटा चाहिँ परिवारलाई छोडेर गएको, एउटा चाहिँ परिवारलाई झुक्क्याएर गएको यो बहिनीलाई फेला परोस्। यदि अहिले यतिखेर तपाईँले एकदम रात्रिकालीन अवस्थामा मैले किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई अचम्म लाग्न सक्छ। अचम्म लाग्ने कुरा छैन। एउटा परिवारमा एउटा परिवारको आफ्नो सदस्य हराउँदाखेरि कति पीडा पर्छ, कति के हुन्छ भन्ने कुरा त मैले तपाईँलाई भनिराख्नु पर्दैन। त्यसैले आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो नानी, स्क्रिनमा देखाइरहेको नानीलाई तत्काल फेला परोस् र उसको परिवारलाई खुसी मिलोस्। हस्, नमस्कार।